नमस्कार साथीहरू, तपाईलाई हाम्रो टेक्निकल फोर युट्युब च्यानलमा स्वागत छ। साथीहरू, आज म तपाईलाई यस भिडियोमा चार्जिङ लाइट बनाउने तरिका सिकाउनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न र बेल आइकन पनि दबाउन नबिर्सिनु होला। चार्जिङ लाइट बनाउने बेला केही सामग्रीहरू आवश्यकता पर्छ। ती सामग्रीहरू छन्, सुरुमा चाहिँ यो चार्जिङ कनेक्टर जुन N70 को हो, तपाईहरु हेर्न सक्नुहुन्छ यो चार्जिङ कनेक्टर। त्यसपछि तपाईलाई यो यस्तो टर्च, कुनै पनि टर्च तपाईले युज गर्न सक्नुहुन्छ, यो बल्ब र स्विच, तपाईले सानो स्विच पनि हाल्न सक्नुहुन्छ। र त्यसपछि यो ब्याट्री, तपाईले मोबाइलको ब्याट्री पनि युज गर्न सक्नुहुन्छ। म चाहिँ यो लाइटको ब्याट्री युज गर्छु जुन 4 भोल्टको छ। र त्यस्तै गरी यो फेभिक्विक जुन तपाईलाई आवश्यकता पर्छ, र लास्टमा टेप। र आवश्यक परेको खण्डमा तपाईलाई तार पनि आवश्यकता पर्छ। र अब टर्च बनाउन सुरु गरौँ। सुरुमा तपाईले यो स्विच छ, स्विचलाई खोल्नुहोस्। यो स्विचलाई खोल्नुहोस् र यो चाहिँ जतापट्टि जोडिदिँदा नि हुन्छ, केही फरक पर्दैन। यो राम्रोसँग जोड्नु होला तार चाहिँ। यति गरिसकेपछि हाम्रो एउटा काम सकियो साथीहरू। अब आवश्यक अनुसार तार काट्नुहोस्। काट्नुहोस् र यो हाम्रो एउटा फिट भयो, एउटा भइसकेको छ। र साथीहरू यो तार छ, यसलाई पनि यहाँ जोडिदिनुहोस्। यो लाइटको प्लस छ साथीहरू। यस्तो कुनै पनि लाइटको एउटा प्लस पोइन्ट हुन्छ र माइनस पोइन्ट हुन्छ। यो चाहिँ प्लस हो, यो माइनस हो। यो चाहिँ प्लसको प्लसमा जोड्नुहोस्, यो माइनसको माइनसमा जोड्नुहोस्। हेर्नु साथीहरू, प्लसको प्लसमा जोड्नुहोस् र माइनसको माइनसमा जोड्नुहोस्। यति जोडिसकेपछि यसको पनि आवश्यकता अनुसार यो तार काट्नुहोस्। र हेर्नुहोस्, हाम्रो यो स्विचको पनि तार फिट भइसकेछ र लाइटको पनि भएको छ। हेर्नुहोस्, लाइटको पनि भइसक्यो, टर्चको। त्यसपछि अर्को हामीलाई चाहिन्छ ब्याट्री। हेर्नुहोस्, यो ब्याट्री छ, ब्याट्री पनि यसरी नै गर्नुहोस्। ब्याट्रीको प्लस पोइन्टमा चाहिँ तपाईँले यो रातोवाला तार छ जुन, यो रातोवाला जोड्नुहोस् र जुन माइनस पोइन्ट छ र माइनस पोइन्ट छ, माइनसलाई चाहिँ माइनस जोड्नुहोस्।
हाम्रो तिनवटा फिट भइसकेको छ, तिनवटा फिट भइसकेको छ। र यो चाहिँ चार्जिङ छ साथीहरू, हेर्नुहोस्, यो पनि हामीले यसमा लगाउन सक्छौँ। यो चाहिँ तपाईँको यो जुन मोटोवाला भाग छ यो चाहिँ प्लसको हुनेछ, यो माइनसको हुनेछ। तपाईँको यो भाग चाहिँ प्लस हुनेछ भने यो भाग चाहिँ माइनस हुनेछ। यसलाई हामी सोल्डर गर्छौँ सुरुमा। र हामीले सोल्डर गरिसकेपछि साथीहरू, यो देब्रेपट्टिको भाग चाहिँ प्लस, दाहिनेपट्टिको भाग चाहिँ माइनस भनेको थियौँ। हामीले यसमा प्लस भागमा चाहिँ रातो र माइनस भागमा कालो तार जोड्नुपर्छ र तारलाई नै हामी सोल्डरिङ गर्छौँ। हेर्नु साथीहरू, यो देब्रेपट्टिको भाग चाहिँ जुन मैले भनेको थिएँ प्लस पोइन्ट, त्यसमा मैले रातो जोडेको छु र यो दाहिनेपट्टिको साइडकोमा माइनस जोडेको छु। र यसलाई नै आवश्यकता अनुसार काट्नुहोस्। यसलाई पनि तार निकाल्नुहोस् थोरै। हेर्नु साथीहरू, अब हाम्रो सबै चिजहरू तयार हुन लागिसकेछ। हाम्रो स्विच पनि तयार भइसकेको छ तार जोडेर, र लाइट पनि तयार भइसकेको छ। र यो जुन चार्जिङ पोर्ट छ यो पनि हाम्रो तयार भइसकेको छ। अब यसलाई हामीले वेयरिङ गर्ने तरिका चाहिँ राम्रोसँग सिकौँ है त साथीहरू। सुरुमा चाहिँ ब्याट्री छ साथीहरू, यसलाई चाहिँ हामीले अब तपाईँले आवश्यकता अनुसार तपाईँले जता सजिलो लाग्छ तपाईँले त्यहाँ यसलाई जोड्न सक्नुहुन्छ। यसरी भित्र जोड्न सक्नुहुन्छ ब्याट्रीमा। यसमा राम्रोसँग फिटिङ गर्नुहोस्। साइड साइडबाट फेभिकल हालिदिनुहोस्। र यो फिट भइसकेपछि तपाईँले यसलाई पनि त्यसरी नै जोड्नुहोस्। तपाईँले यसलाई पनि यो पनि भइसकेको छ साथीहरू। हेर्नुहोस्, यो पनि हाम्रो लाइट पनि भइसकेको छ, यो पनि जोड्ने ब्याट्री पनि छ। र अब यो चार्जिङ कनेक्सन चाहिँ तपाईँले आवश्यकता अनुसार जता पनि राख्न सक्नुहुन्छ। यो जसरी राम्रोसँग बस्छ साथीहरू, तपाईँले त्यसरी नै बसाउनुहोस्। यसमा पनि हामीले टेप लगाउनु पर्ने हुन्छ र तपाईँले टेपले यसलाई राम्रोसँग चारैतिरबाट टेप लगाउनुहोस्।
हालेपछि यसमा पनि फेभिकल हाल्नुहोस्। पछाडिको भागमा चाहिँ नहाल्नुहोस् है साथीहरू, फेभिकल यो पछाडिको भागमा चाहिँ नहाल्नुहोस्। यो पनि फिट भयो साथीहरू। तारलाई चाहिँ मिलाएर राख्नुहोस्। हेर्नुहोस् साथीहरू, अब हाम्रो सबै फिट भइसकेको छ। तपाईँको यो स्विच पनि फिट भइसक्यो हेर्नुहोस्, र बल्ब पनि भयो, ब्याट्री पनि रेडी छ र चार्जिङ कनेक्सन पनि रेडी छ। अब यसमा सुरुमा तपाईँले के गर्नुहोस् भनेपछि जुन यो चार्जिङको पोर्ट छ नि साथीहरू, तपाईँले यसलाई यो चार्जिङको पोर्ट चाहिँ तपाईँले सुरुमा ब्याट्रीमा जोड्नुहोस्। यो चाहिँ तपाईँले सुरुमा यो प्लसको साथीहरू प्लसमा जोड्नुहोस्, प्लसको प्लस र माइनसको माइनस। यति गरिसक्नु भयो साथीहरू, तपाईँको यो चार्जिङको कनेक्सन तपाईँको रेडी छ। अब यो चार्जिङको कनेक्सन रेडी भएपछि साथीहरू, अब यो छ एउटा साथीहरू स्विच। यो चाहिँ तपाईँको एउटा ब्याट्रीको प्लस छ साथीहरू। यो ब्याट्रीको प्लस चाहिँ तपाईँको यो लाइटको प्लस, लाइटको जुन प्लस छ ब्याट्री प्लस यसमा जोडिदिनुहोस्। र यो दुईटा पोर्ट छ साथीहरू हेर्नुहोस्, यो दुईटा, यो चाहिँ एउटा, यो दुईटा जुन एउटा लाइटको छ, लाइटको माइनस र यो ब्याट्रीको माइनस छ, यो चाहिँ यो दुईटामा जोड्ने हो साथीहरू। हेर्नुहोस्, यो माइनसको चाहिँ यो जुन स्विच छ नि साथीहरू, यो स्विचको चाहिँ तपाईँले जता जोडिदिँदा नि केही हुँदैन। र यो माइनस हामी यसमा जोडौँ, ब्याट्रीको माइनस यो स्विचको कालो भागमा जोडौँ र तपाईँको यो टर्च छ, टर्चको चाहिँ हामी यसमा जोडौँ, र यसमा जोडिसकेपछि यसमा हामी सोल्डिङ गरौँ। साथीहरू बुझ्नु भएन भने मुनि कमेन्ट बक्समा कमेन्ट लेख्नु होला। हेर्नु साथीहरू, यो चाहिँ तपाईँको यो ब्याट्रीको प्लसको जुन तार छ, यो चाहिँ हामीले यो लाइटको प्लसकोमा जोडिदिएका छौँ। यो सजिलै छ। यो भइसकेपछि साथीहरू, त्यसपछि तपाईँको जुन यो लाइटको प्लसको जुन माइनस प्लस त हामीले जोडिसक्यौँ ब्याट्रीकोमा, र जुन माइनसको तार रहेको छ, यो माइनसको तार चाहिँ जुन हाम्रो यो स्विचको तार छ, स्विचको जुन दुईवटा तार छ, एउटामा चाहिँ यहाँ जोड्यौँ साथीहरू, यो अर्को जुन स्विचको तार छ कालोवाला, त्यो चाहिँ हामीले ब्याट्रीको माइनसमा जोड्यौँ। यति जोडिसके हामीले सोल्डिङ गऱ्यौँ। यो सोल्डिङ गरिसकेपछि हाम्रो लाइट तयार भएको छ। हेर्नुहोस्, ल हेर्नुहोस्, यसरी हामीले घरैमा बसेर पनि लाइट तयार गर्न सक्छौँ। ल हेर्नुहोस्, हाम्रो टर्च रेडी भइसकेको छ। हाम्रो टर्च रेडी भइसकेको छ।
रातिमा धेरै उज्यालो दिनेछ हेर्नुहोस् साथीहरू। र यसलाई चार्जिङ गर्नको लागि साथीहरू हामी प्रयोग गर्नेछौँ चार्जर। हेर्नुहोस् चार्जर। हेर्नुहोस् साथीहरू, तपाईँले यो प्लग तपाईँले जुन यो चार्जिङ पोर्टमा लगाउनुहुनेछ र यो बल्नेछ। यो बलिसकेपछि तपाईँले लाइटमा, चार्जिङको लाइटमा लगाउनु होला, यो प्लगमा लगाउनु होला। यसरी यो बलिसकेपछि साथीहरू तपाईँले यसरी लगाएर अन गर्नु होला। यसरी अन गरिसकेपछि तपाईँको यो चार्जिङ चाहिँ तपाईँको चार्जिङ भइरहेको छ। हेर्नुहोस् साथीहरू, भिडियो मन परे लाइक सेयर सब्सक्राइब गरिदिनु।